आजको कविताको शीर्षक रहेको छ राडी। कस्तो अप्रिय छ यो शब्द, गर्न प्रिय छैन, देख्दा आँखाहरू जानी जानी हेर्न खोज्दैनन्, पढ्ने बेला त्यो शब्द नै उच्चारण हुँदैन, लेख्ने बेला हस्त थरथरी काप्छ, सुन्नेलाई, देख्नेलाई, पढ्नेलाई र लेख्नेलाई त यस्तो लाग्छ, जन्म यो महसुस गरेकीलाई कस्तो लाग्छ होला। मलाई यस्तो लाग्छ। जब यो कुरा सुने तब हिउँ जस्तै चिसो भयो मन। यता मेरो रातो सारी फुकालियो जब बल्दै थियो उनको तन। जब हातको चुरा फुट्यो, ईश्वरले मेरो सिन्दुर पनि लुट्यो। सिन्दुर त बहाना मात्र हो। दैवले मेरो फुल्दै गरेको कोपिलाको बगैँचालाई बेमौसमी असिनासरी छुट्यो। मेरो बगैँचामा पानी दिने माली रहेन। अब कसले जिस्काउँछ मलाई मेरी काली भनेर। सुहाग रहँदासम्म उनको घरको छोरी थिए। जब एकल भए तब अलच्छिना फोरी भए। पहिले अमृतसरी लाग्ने उनको परिवारलाई आज नालीको दुर्गन्धित पानी भए। पहिला म उनको मात्र रानी थिए, अहिले म उनको बाहेक सबैकी राडी भए। बाजा बजाएर भित्राउँदा लक्ष्मी छिरेछ भन्थे, अहिले उनको शङ्ख बजेर आउँदा राक्षस छिरेछ भन्छन्। पहिला नयनमा राखे पनि नबिजाउने म अहिले आँखाको कसिङ्गरसरी गन्छन्। पहिला हाँस्न खोज्थे तर सक्थिन। कसरी हाँसो आउँछ र जब आफ्नो सुहाग मेटिँदा। बिस्तारै हाँस्न खोज्छु सबै कुरा प्राकृतिक मानी। छिमेकीहरू कुरा काट्न लाग्छन्, हेर त यो हाँसे कि पक्कै कुन नाटोसँग लागि। खेमा हाँस्नु पनि पाउँदिन। आकाश हेर्दै मेरो उनलाई बोलाउँछु, मलाई गाह्रो भयो छिटो आउलिन। पहिला सङ्गिनीहरूको प्रिय थिए, अहिले सबैको अप्रिय गाली भए। पहिला म उनको मात्र रानी थिए, अहिले म उनको बाहेक सबैकी रानी भए। चाडबाड मेरो लागि खल्लो दावत सरी भयो। सबै साथीहरू खुसी छन्। किन दैवले मसँग मात्र यस्तो गर्यो? केटो एकल हुनेले कुमारी नै पाउने, केटी विधवा भए यो समाजले जहिल्यै राडीकै उपनाम लाउने। भागेर जाऊ भने कोपिला जस्तै सन्तान छन्, यिनीहरूमै मेरो उनी देख्छु अनि बुझाउँछु यो मन। परिवार, नातेदार, समाजको हेपाई, उनले दिएको दुखाइ हाँसेरै पचाइदिन्छु। मेरा पनि भविष्य छन् भनी मेरो सन्तानको मुख उनीहरूलाई देखाइदिन्छु। तिम्रो माया त लाछ, तर अब तिम्रो हुँदिन म। छोराछोरीको भविष्य हेर्छु, श्रावणको झरी आँसु रुँदिन म। पहिले म तिम्रो अर्धाङ्गिनी थिएँ, जहिले म तिम्रो रानी हुनेछु। समाजको नजरमा रानी नै ठिक, तर म जहिले तिम्रो मायालु काली हुनेछु। तर म जहिले तिम्रो मायालु काली हुनेछु।